Hallo und herzlich willkommen zu unserem YouTube-Kanal Royal Academy. आजदेखि हामी जर्मन ल्याङ्ग्वेजको basic to advance level start गर्नेवाला छौँ। आज हाम्रो डे 1 हुनेछ र डे 1 को लागि हामीले दास अल्फाबेटबाट सुरु गर्नेछौँ। जर्मन ल्याङ्ग्वेजको ब्याकग्राउन्ड दिनु पर्दाखेरि चाहिँ जर्मन ल्याङ्ग्वेज र इङ्ग्लिस ल्याङ्ग्वेजको केही कुराहरू सिमिलर हुन्छ, जस्तै अल्फाबेट, ग्रामर एन्ड हाम्रो डायलेक्ट। सो आज चाहिँ हामी स्टार्ट गर्दैछौँ दास अल्फाबेट। हजुरहरूले चाहिँ आफूसँग एउटा कपी अनि एउटा पेन लिएर बस्दा यो क्लास एकदमै इफेक्टिभ हुनेछ। यदि हजुर एब्सोल्युट बिगिनर हुनुहुन्छ भने चाहिँ यो लेसन हजुरको लागि नै बनेको हो। ल, जसरी इङ्ग्लिस ल्याङ्ग्वेजमा ए देखि जेड सम्म अल्फाबेट हुन्थ्यो, त्यसै गरी नै जर्मन ल्याङ्ग्वेजमा पनि ए टु जेड अल्फाबेट नै हुनेछ। तर यसमा थोरै डिफ्रेन्सेस के छ भने जर्मन ल्याङ्ग्वेजमा चाहिँ हामीले ए टु जेडको प्रोनाउन्सिएसनलाई थोरै चेन्ज गर्नेवाला छौँ। फर्स्ट वर्ड एलाई हामीले आ भनेर प्रोनाउन्स गर्नुपर्छ, बीलाई हामीले बे भनेर प्रोनाउन्स गर्नुपर्छ, सीलाई हामीले चे भनेर प्रोनाउन्स गर्नुपर्छ, डीलाई हामीले डे भनेर प्रोनाउन्स गर्नुपर्छ, ईलाई हामीले ए भनेर प्रोनाउन्स गर्नुपर्छ, एफलाई हामीले एफ भनेर प्रोनाउन्स गर्नुपर्छ, जीलाई हामीले गे भनेर प्रोनाउन्स गर्नुपर्छ, एसलाई हामीले हा भनेर प्रोनाउन्स गर्नुपर्छ, आईलाई हामीले ई भन्नुपर्छ, जेलाई हामीले योट भन्नुपर्छ, केलाई हामीले का भनेर प्रोनाउन्स गर्नुपर्छ, एललाई हामीले एल भनेर प्रोनाउन्स गर्नुपर्छ, एमलाई हामीले एम भन्नुपर्छ, एनलाई एन, ओलाई ओ, पीलाई पे, क्यूलाई कु, आरलाई आर, एसलाई एस या स, टीलाई हामीले ट भनेर प्रोनाउन्स गर्नुपर्छ, उलाई हामीले युलाई हामीले उ भन्नु पर्यो, भीलाई हामीले फाउ भन्नु पर्यो, डब्लुलाई हामीले वे या वे भन्नु पर्यो, एक्सलाई हामीले एक्स भनेर प्रोनाउन्स गर्नु पर्यो, वाइलाई हामीले इप्सिलोन भनेर हामीले प्रोनाउन्स गर्नु पर्यो र जेडलाई हामीले चेट भनेर प्रोनाउन्स गर्नु पर्यो। यो चाहिँ मैले नेपाली ल्याङ्ग्वेजमा लेखेको कारण चाहिँ हामीले प्रोनाउन्सिएसनमा सजिलो भओस् भनेर चाहिँ मैले नेपाली ल्याङ्ग्वेजलाई चाहिँ एसिस्टको रूपमा लिएको छु। ल, अब चाहिँ हामीले सँगै प्रोनाउन्स गरौँ है त। आ, बे, चे, डे, ए, एफ, गे, हा, ई, योट, का, L, M, N, O, P, Q, R, S, T, U, V, W, X, epsilon, Z. हो, यही नै थियो हाम्रो दास अल्फाबेट। अब चाहिँ हामीले केही वर्डहरू एज अ इक्जाम्पलको रूपमा हेर्नेछौँ र यसलाई प्रोनाउन्स गर्नेछौँ। मसँग फर्स्ट वर्ड छ REDEN। अब यसलाई चाहिँ तपाईँले ट्राई गर्नु फर्स्टमा। ओके, सो अब हामीले चाहिँ यसलाई प्रोनाउन्स गर्ने ट्राई गर्छौँ। आरलाई सुरुमा अब तपाईँले हेर्नुपर्नेछ, यो आर भनेर यहाँ छ, तर हामीले चाहिँ यो र हेर्नु पर्यो, आर एज अ र। रलाई चाहिँ हामीले यहाँ र भनेर लेख्छौँ। ई को के छ हाम्रो ए, अनि यसलाई चाहिँ हामीले जोड्नु पर्यो, र र ए रे। अनि हामीसँग डी छ यहाँ, डी भनेको डे हो, तर डे भन्दा अगाडि के आउँछ? ड, ड डा डी डी डे, डे त पछि आउँछ, सुरुमा हाम्रो ड आउँछ नि त, त्यही भएर हामीले यहाँ ड लेख्नु पर्यो। अनि फेरि ए आयो अनि एन आयो, ए र एन एन भयो, क्लियर छ? भनेपछि यो रे अनि डे र एन डेन, यो भयो हाम्रो रेडेन। यसको मिनिङ चाहिँ के हुन्छ? To talk. यो चाहिँ एउटा भर्ब हो। ल हामीसँग नेक्स्ट वर्ड हेर्छौँ हामीले। अब सुरुमा हामीले हेर्छौँ कलाई, यहाँ का छ, तर सुरुमा के आउनु पर्यो? क आउनु पर्यो, किनभने का पछि आउँछ, क का कि का, सरी क का कि की, क आयो। त्यसपछि ए छ हामीसँग, ए भन्दा अगाडि आ आउनु पर्यो, का, अनि यो उ, काउ भयो, तिनवटा। सुरुमा यसरी सेपरेट गर्न पनि पाइन्छ हामीले। अनि फ र एन फेन, यो भयो हाम्रो काउफेन। यसको मिनिङ चाहिँ टु बाई हो, यो पनि एउटा भर्ब हो। ल यसै गरी नै हामीले दास अल्फाबेटमा यसको हेल्पले हामीले सिम्पल वर्डहरूलाई चाहिँ प्रनाउन्स गर्नु मिल्छ। अब यति मात्र नभइकन हाम्रो अझै चारवटा स्पेसल क्यारेक्टर हुन्छ जर्मन ल्याङ्ग्वेजमा, र त्यो चाहिँ मैले यहाँ मेन्सन गर्छु। फर्स्ट हाम्रो स्पेसल क्यारेक्टर छ ए उमलाउट। यो माथिको दुईटा फुल स्टप चाहिँ उमलाउट भन्छ यसलाई। यसलाई इङ्ग्लिसमा लेख्नु पर्दा चाहिँ ए उमलाउट, ठिक छ। अनि हामीसँग छ ओ उमलाउट, अनि हामीसँग छ यु उमलाउट, अनि हामीसँग छ यो साइन। यसलाई चाहिँ हामीले एससेट भन्छौँ, एससेट, तर सिम्पल प्रोनाउन्सिएसनमा चाहिँ यसको स भनेर प्रोनाउन्स गरिन्छ, ठिक छ। अब चाहिँ हामीले यसको पनि केही बाइस्पिलहरू हेर्छौँ। बाइस्पिलको अर्थ चाहिँ यहाँ इक्जाम्पल हो, ठिक छ। बाइस्पिलको लागि मैले यो कर्नर सिलेक्ट गरेँ, चुम बाइस्पिल। फर इक्जाम्पल फर्स्ट वर्ड छ हाम्रो HOREN। अब हामीले यसलाई प्रोनाउन्स गर्छौँ। सुरुमा एच हेर्नु पर्यो, एच कहाँ छ? यहाँ ह, यो ओ, ह र ओ हो, हियो, हियो, अनि र र एन हामीलाई थाहा छ रेन, के भयो त यो? हियोरेन, होरेन होइन है, यो चाहिँ ह र ओ चाहिँ होइन, यो वाला ओ होइन, यो इयो, इयो, हियोरेन, ठिक छ। यो भनेको टु लिसन। हामीले चाहिँ ध्यान दिनुपर्ने अर्को कुरा के छ भन्दा हाम्रो औसप्राखामा, हाम्रो औसप्राखले चाहिँ हाम्रो जर्मन ल्याङ्ग्वेजको नलेजलाई पनि रिप्रेजेन्ट गर्छ। यदि तपाईँको औसप्राख क्लियर छैन भने चाहिँ तपाईँले जर्मन ल्याङ्ग्वेजमा त्यति टाइम स्पेन्ड गरेको भन्ने चाहिँ देखिन्न। नेक्स्ट हामीले वर्ड हेर्छौँ MUSSEN। यसको ट्राई गर्नु। अब यो चाहिँ जसरी ह र इयो थियो भने चाहिँ यो के हुने हो? म र यु. हेर्नु है, मैले यहाँ चाहिँ अन्डरलाइन गरिदिन्छु यसरी। ओलाई चाहिँ इयो, युलाई चाहिँ यु, ठिक छ। अनि यो चाहिँ दुईटा एस छ नि, यो चाहिँ एउटा एस भनेर प्रोनाउन्स गर्नु पर्यो, भनेपछि म्यु, अनि यो स, अनि हामीलाई थाहा छ एनको चाहिँ स र एन सेन, यो के भयो? म्युसेन। यो भनेको चाहिँ टु have yeah to must, जसरी सेन्स लाग्यो भने हजुरलाई। नेक्स्ट वर्ड छ हामीसँग HEISEN। ल यो चाहिँ मैले एस सेटको यहाँ लिएँ। हामीले यो गऱ्यौँ, यो गऱ्यौँ, अब चाहिँ हाम्रो पालो यो। ल अब यसलाई प्रोनाउन्स कसरी गर्ने त? यसो हेर्दाखेरि त हाई सन जस्तो देखिन्छ, तर होइन। हामीले यसलाई हेर्छौँ, ह यो ई र आई सँगै आइसकेपछि हाई भयो। अनि यो चाहिँ मैले भन्थेँ तपाईँलाई, यसको भलै सिङ्गल सिङ्गल अल्फाबेटको प्रोनाउन्सिएसन यसको एसजेड हुन्छ, तर यो चाहिँ एउटा वर्डमा आएको छ। यो वर्ड हो, यो भनेको चाहिँ अल्फाबेट हो। यदि मैले सीलाई मात्र सिङ्गल ह्यान्डमा प्रोनाउन्स गर्नु पर्थ्यो भने चाहिँ मैले के भन्थेँ? चे भन्थेँ। यसको बाइस्पिल तपाईँले यहाँ बुझ्नुहुन्छ। जस्तै BMW, यो एउटा कार ब्रान्ड हो जर्मनीको। यसलाई चाहिँ हामीले नर्मल्ली प्रोनाउन्स गर्नु पर्दाखेरि चाहिँ हामीले सिङ्गल वर्ड प्रोनाउन्स गर्छौँ। बीलाई बे, एमलाई एम, अनि डब्लुलाई वे। के भयो यो? बे एम वे। इङ्ग्लिसमा हामीले कसरी प्रोनाउन्स गर्थ्यौँ? BMW। यो चाहिँ रङ हो, यो चाहिँ जर्मनको एउटा कार कम्पनी हो। सो हामीले यसलाई प्रोनाउन्स गर्छौँ बे एम वे। तर एउटा वर्ड आइसकेपछि हामीले चाहिँ यसको फर्स्ट, अब यसलाई स भनेर लिने गरेछ, हाई अनि स र एन के भयो? हाइसेन। यसको मिनिङ चाहिँ के हुन्छ त भन्दाखेरि टु बी नेम्ड या टु बी कल्ड। जस्तै एउटा बाइस्पिलको रूपमा Ich heiße Ankit, ich komme aus Nepal, यो चाहिँ एउटा बाइस्पिल थियो। ल, हाम्रो तिनवटा भयो है। अब चाहिँ हामीले यो लास्टको ए हेर्छौँ। ए को चाहिँ हामीले यहीँ हेर्छौँ, ए नेर्सियन। अब हेर्नु, यो चाहिँ यतिकै हेर्दा चाहिँ मार्सेन मार्सेन जस्तोको सेन्स आउँछ, तर एलाई चाहिँ हामीले यहाँ अलि उच्चारण बढाएर ए भनेर यसरी अलि उ गर्छौँ, मेड मेड एड यस्तो हुन्छ कि साउन्ड यसको, मेड सेन। यो भनेको चाहिँ एउटा गर्लको नाम हो। ल, अब चाहिँ मैले तपाईँलाई यो चारवटा स्पेसल क्यारेक्टरको चाहिँ प्रोनाउन्सिएसन पनि लेखिदिन्छु यहाँ। यसको लागि चाहिँ म नेक्स्ट पेजमा आउँछु। ओके, ए उम्लाउट भन्ने चाहिँ ए ए नै आउँछ, तर डबल ए राखिदिएँ मैले यहाँ। ओ उम्लाउटको चाहिँ यो, जस्तै हियोरेन। यो उम्लाउटको चाहिँ हाम्रो प्रोनाउन्सिएसन हुन्छ यु, जस्तै म्युसियन, राइट। अनि एसजेडको यो चाहिँ हाम्रो आउँछ स, जस्तै हाइसेन। यो नै थियो हाम्रो अल्फाबेटको प्रोनाउन्सिएसन। हामीले यहाँ हेऱ्यौँ A to Z and four specialized character that are A umlaut, O umlaut, U umlaut and Eszett. हो, यही नै थियो हाम्रो जर्मन ल्याङ्ग्वेजको डे 1 को ग्रामर। यदि हजुरहरूले चाहिँ आफ्नो कपीमा यो सबै नोट डाउन गर्नुभएको छ भने चाहिँ एकदमै राम्रो, यदि गर्नुभएको छैन भने चाहिँ गर्नु, अनि यसलाई घर गएर एकचोटि रिभाइज गर्नु। सो यही नै थियो हाम्रो दास अल्फाबेट। अब भोलिको हाम्रो च्याप्टर हुनेछ the नुमर, the numbers भनेर चाहिँ हाम्रो च्याप्टर हुनेछ। त्यसको लागि चाहिँ तपाईँले बिफोर ह्यान्ड नै प्रिपेयर गरेर आउन सक्नुहुन्छ, किनभने क्लासमा तपाईँलाई त्यति टेन्सन हुँदैन। विदाउट प्रिपेरेसन आउनुहुन्छ भने चाहिँ अलिकति तपाईँलाई ड्रब्याकहरू हुनसक्छ। ल, यो नै थियो। तपाईँलाई चाहिँ मैले यसको हाउस अफ काब हाम्रो होमवर्क चाहिँ कमेन्ट सेक्सन या तल बायोमा हाम्रो डिस्क्रिप्सनमा राखिदिन्छु, तपाईँले चाहिँ त्यो हेरेर हाउस अफ काबा पनि गर्न सक्नुहुन्छ। आजको लागि यति नै थियो। Thank you very much for watching and keep learning German. तपाईँले चाहिँ एउटा डिसिजन लिनुभएको छ जर्मन ल्याङ्ग्वेज पढ्ने, त्यो डिसिजन चाहिँ बेस्ट बनाउनु, आफूले लिएको डिसिजन चाहिँ आफै रेस्पोन्सिबल भएर चाहिँ त्यसमाथि काम गर्नु, त्यसमाथि you have to win, there is no any other excuses. So यही भन्दै चाहिँ म बिदा हुन चाहन्छु। म अङ्कित खनाल, हजुरको German language instructor from Royal Academy, and keep learning German. Thank you very much. नमस्कार।